जसरी अब हिजोदेखि बारा एकदमै अशान्त भइरहेको स्थिति छ, बेलुका 8 बजे पश्चात अवस्था सामान्य बन्दै गएको भन्दै जारी गरिएको कर्फ्यू आदेशलाई पनि हटाइयो। आज फेरि दिउँसो 1 बजेदेखि बेलुका 8 बजेसम्म कर्फ्यू लगाउनु पर्ने स्थिति किन आयो?
त्यो हिजोको घटनाले गर्दाखेरि जुन सुरुमा जेनजीका साथीहरूलाई कुटपिट गरेको भन्ने जुन कुरा आयो, त्यसमा उहाँहरूले जाहेरी दिनुभयो, जाहेरी दर्ता पनि भयो र त्यसमा जो दोषी छ दोषीलाई कारवाही गर्नुपर्छ, त्यसलाई पक्राउ गर्नुपर्छ भन्ने उहाँहरूको मुख्य माग थियो। हामीले दोषीलाई दुईजनालाई आज पक्राउ पनि गऱ्यौँ र अरू पनि खोजी भइरहेछ। मुख्य माग उहाँको यही मान्छे पक्राउ पर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि हामीले त्यो माग अब स्वाभाविक रूपमा कानुन बमोजिम मान्ने नै भनेर हामीले भनेकै थियौँ। तथापि आज 10 बजेबाट 11 बजेबाट उहाँहरूले फेरि सडक जाम गर्नुभयो र त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ प्रदर्शनकारी उपस्थित भएपछि अप्रिय स्थिति सिर्जना हुने हो कि भन्ने हिसाबले हामीले अहिले कर्फ्यू आदेश जारी गरेका छौँ 1 बजेदेखि दिउँसो 1 बजेदेखि 8 बजेसम्म।
हजुर।
यद्यपि उहाँहरूले चाहिँ अब यो आधिकारिक रूपमा आउनुपर्छ भनेपछि नेपाल प्रहरीबाट चाहिँ आधिकारिक विज्ञप्ति पनि आयो र अझै पनि त्यहाँ सडक जाम भइरहेको अवस्था छ र हामीले उहाँहरूसँग जेनजीका जिल्लाका अगुवाहरूलाई चाहिँ हामीले गरेको क्रियाकलाप र तपाईँहरूकहाँ पुग्ने मेसेजमा कतै कुनै ग्याप नहोस् भन्नका लागि चाहिँ एकचोटि हामीले वार्तामा बोलाएका छौँ। उहाँहरूले चाहिँ वार्तामा आउने विषयमा छलफलमा छौँ भनेर भन्नुभएको छ। हामी यहाँ जिल्लामा कमान्ड पोस्टमै हामी वेट गरेर बसेका छौँ। उहाँहरू आएपछि हाम्रो धारणा, हामीले गरेको कारवाही र हाम्रो योजना हामी सबै उहाँहरूलाई बताउँछौँ र उहाँहरूको कुरा पनि सुनेर एउटा निकास निकाल्ने गरी चाहिँ हामी तयारी अवस्थामा छौँ।
हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, केही समय अगाडि हामीले त्यहाँ रहनुभएका हाम्रा संवाददातासँग पनि कुराकानी गरिरहेका थियौँ। अहिले पनि जेनजी समूहले सिमारामा प्रदर्शन जारी राखेका छन् र प्रशासनले जति पनि हिजो एमालेका नेता कार्यकर्ताहरूले उहाँहरूमाथि हातपात गर्ने प्रयास गर्नुभयो र उहाँहरूलाई पक्राउ गर्नका लागि प्रशासनले पनि किटानी जाहेरी दिए पश्चात पनि तदारुकता नदेखाएको भन्ने उहाँहरूको आरोप छ नि।
त्यस्तो होइन, पक्राउ दुईजना पक्राउ गरिसकेका छौँ हामीले, अरू पनि खोजी भइरहेको छ। अझै केही व्यक्तिहरू लोकेट हुनुभएको छ, उहाँहरूलाई पनि पक्राउ गर्ने तयारी छ, खोजिरहेका छौँ हामी। जाहेरी आउँछ, जाहेरी आइसकेपछि स्वाभाविक रूपमा कहिलेकाहीँ आरोपीहरू चाहिँ लुक्ने अथवा अन्त गएर बस्ने त्यस्तो अवस्था हुनसक्छ। हामीले विभिन्न तरिकाबाट ट्र्याक गरेर उहाँहरूलाई नियन्त्रणमा लिने हाम्रो प्रयास जारी छ।
अब हिजोदेखि सिमारा एकदमै अशान्त छ, आजको अवस्था पनि त्यस्तै छ। अब कर्फ्यू मात्र पनि त यसको निकास त होइन होला नि त।
पक्कै पनि होइन होला, तर यसमा के छ भन्दा जनधनको क्षति हुन नदिने र कुनै पनि किसिमको अप्रिय अवस्था सिर्जना नहोस् भन्नका लागि र यसमा चाहिँ जो आन्दोलनरत हुनुहुन्छ जेनजीका साथीहरू, कहिलेकाहीँ त्योदेखि बाहिरका व्यक्तिहरूले पनि उच्छृङ्खलता गर्न सक्ने कुरालाई दृष्टिगत गरेर चाहिँ यो सबैको सुरक्षाको लागि, सार्वजनिक सम्पत्ति समेतको सुरक्षाको लागि र शान्ति सुव्यवस्थाको लागि चाहिँ स्थानीय प्रशासनले 2028 बमोजिम कर्फ्यू आदेश जारी गरिएको छ र परिस्थितिको विचार गरेर सुरक्षाको चुनौतीलाई विश्लेषण गरेरै त्यो निर्णय गरिएको कुरा पनि म निवेदन गर्न चाहन्छु।
अब अहिले यति बेला पनि सिमारा क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको अवस्था छ। भर्खरै हामी जेनजी आन्दोलन पश्चात केही अहिले नागरिकहरू आफ्नो काममा फर्किएको स्थिति पनि छ। अहिले यस किसिमका झडपहरू प्रदर्शनहरू भइरहँदा आम नागरिकमा नै एक किसिमको त्रास उत्पन्न भइरहेको अवस्था छ। के भन्न चाहनुहुन्छ त्यस क्षेत्रका नागरिकहरूलाई?
अवश्य पनि कुनै पनि क्षेत्रमा आन्दोलन हुँदा, झडप हुँदा त्यहाँ स्थानीय नागरिकहरूलाई चाहिँ त्रास यदाकदा फैलिन पनि सक्छ। त्योप्रति हामी सचेत छौँ र त्यो थप त्यो त्रास, अहिले भएको त्रास चाहिँ थप कुनै घटनामा परिणत नहोस् भन्ने पूर्व सावधानीको लागि चाहिँ यो हामीले निर्णय गरेका हौँ। कसैलाई पनि हामीले चाहिँ दमन गर्ने अथवा कुनै प्रकारले चाहिँ अत्यधिक बल प्रयोग गर्ने हिसाबले हामीले यो गरेका छैनौँ। खालि त्यहाँ सार्वजनिक सम्पत्ति जनधनको क्षति नहोस् भन्ने कुरालाई विचार गरेर र सुरक्षा संवेदनशीलतालाई विचार गरेर र सुरक्षाको अवस्थाको विश्लेषण गरेर यो निर्णय गरिएको कुरा पनि मैले राख्न चाहेँ।
प्रमुख जिल्ला अधिकारीज्यू, अन्त्यमा सुरक्षा समितिको बैठक बसिरहेको छ भन्ने जानकारी हामीले पाएका थियौँ। अहिले बैठक चलिरहेको हो के हो?
सुरक्षा समितिको बैठक पनि चलिरहेको छ र एउटा जिल्लामा कमान्ड पोस्ट हुन्छ। त्यो कमान्ड पोस्टमा जिल्ला सुरक्षा समितिका सबै सदस्यहरू हामी स्ट्यान्डबाई अवस्थामा छौँ र प्रत्येक पल पलको सुरक्षा विश्लेषण गरेर विभिन्न खालको क्रियाकलाप के कसरी गर्ने भन्ने विषयमा सुरक्षा समिति र कमान्ड पोस्टले निर्णय गरेको हुनाले हामी अहिले कमान्ड पोस्टमै रहेको अवस्था छ।
अहिले किटानी जारी भइसके पश्चात पनि अब जेनजी समूहले भनिरहेको छ एमालेका नेता कार्यकर्ताहरू अन्य 7 जना अझै पक्राउ परिरहनु भएको छैन भनिरहँदा पक्राउ गर्न चाहिँ किन समस्या भइरहेको छ, किन ढिलाइ भइरहेको छ?
मैले अघि नै निवेदन गरेँ नि, किटानी जाहेरी आइसकेपछि व्यक्तिहरू, आरोपीहरू कहिलेकाहीँ लुक्ने, कहिलेकाहीँ चाहिँ यसो सार्वजनिक नहुने र कतै अन्यत्र जान सक्ने सम्भावना पनि भएको हुनाले त्यसको सबैको जो जो आरोपी हुनुहुन्छ, जसको विरुद्धमा जाहेरी आएको छ, ती सबै व्यक्तिहरूको खोजी कार्य तीव्र रूपमा भइरहेको अवस्था छ। उहाँहरूको लोकेसनदेखि लिएर सबै कुरामा प्रहरीले अनुसन्धान गरिरहेछ, हेरिरहेछ र तुरुन्तै उपलब्ध नहुने अवस्थामा कहिलेकाहीँ पक्राउ ढिलो हुन्छ, तर त्यसको मतलब हामीले पक्राउ गर्न उदासीनता देखायौँ या चाहेनौँ भन्ने चाहिँ कदापि होइन। र म यहीँबाट हजुरकै टेलिभिजन मार्फत पनि हामी यसमा प्रतिबद्ध छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, तर जेनजी समूहहरूले त ती व्यक्तिहरूलाई प्रशासन आफैले लुकाइरहेको छ भन्ने किसिमका टीका टिप्पणीहरू पनि बाहिर आइरहेको अवस्था छ, यसलाई कसरी चिरफार गर्नुहुन्छ अन्त्यमा एकदमै छोटकरीमा?
त्यो सर्वथा गलत हो, त्यस्तो सोच पनि छैन, त्यस्तो गर्नु पनि हुँदैन, गरिएको पनि छैन। आरोपीलाई जाहेरी जसको विरुद्धमा परेको छ उसलाई प्रशासनले लुकाउने भन्ने प्रश्न त कुनै पनि किसिमले रहँदै रहँदैन।